सबैभन्दा फरक अनि पृथक कथा भित्रको कथा, अन्तर्मनको कथा, फरक कथा, नेपाली उत्कृष्ट कथा, उपन्यास लगायतका गद्य साहित्यको श्रव्य प्रस्तुति, संवेगात्मक शैली कार्यक्रम फरक कथा प्रत्येक मंगलबार र बिहिबार 9:15 बजे इन्टरनेटको माध्यमबाट केवल असल साथी रेडियोमा विष्णु बरालको साथमा सुन्न सक्नुहुनेछ। नमस्कार, असल साथी रेडियोको माध्यमद्वारा कार्यक्रम फरक कथा इन्टरनेटको माध्यमबाट सुन्नका निमित्त बस्नुभएका सम्पूर्ण श्रोताहरूमा कार्यक्रम फरक कथाको अर्को यो नयाँ श्रृङ्खलाको तर्फबाट म विष्णुको स्वागत छ। फरक कथामा हामीले प्रिय सुफी उपन्यास सुबिन भट्टराईद्वारा लिखित उपन्यास वाचन गर्नेछौँ। अब भने कार्यक्रम फरक कथामा वाचन सुन्न सक्नुहुनेछ। सदा ठान्ती उसको प्रेम एकोहोरो हो। उसलाई सार्थकले चिन्दैन, चिने पनि नाउँ जान्दैन, नाउँ जाने पनि उस्तो महत्त्व दिँदैन, महत्त्व दिए पनि प्रेम गर्ने हदसम्म त मरिगए पुगेकै छैन। एक दिन क्यान्टिनमा समोसा खाँदै गर्दा साथीहरू समक्ष सदाको मनबाट यो कुरा टुक्रिएको समोसाबाट आलु निस्के झैँ निस्कियो। म पनि कसैसित प्रेम गर्छु। यसो भनिरहँदा सदाको आवाज यति लचक थियो मानव कसैले कपासमा टेकेको होस्। मुहारको रङ यति खुलेको थियो मानव बगैँचाका रङ्गी बिरङ्गी फुलहरूले सापटिदिएको होस्। छेउमा उसका तीनजना साथी थिए, अदिति, भरोसा, नियति। भर्खर बनेका साथी भए पनि उनीहरू धेरै नजिकिसकेका थिए। उनीहरूमध्ये प्रेमको स्वाद चाख्न कोही बाँकी थिएनन्। कसैले +2मै चाखिसकेका थिए, कसैले हालसालै चाख्ने मौका पाएका थिए। त्यसैले सदाले यहाँनिर म पनि भन्नु पर्यो। सदाको कुरा सुनिसकेपछि उसको साथीका आँखा बन्दागोबी झैँ उग्रिए। क्यान्टिनको हल्लाखल्लालाई धेरै भएपछि पछाडितिर ठेल्दै उनीहरू सबले आफू बसिरहेको कुर्सी सदा नजिक लगेर उसलाई क्वारक्वार्ती हेर्न लागे। उनीहरूले सदातिर यसरी हेरिरहे मानौ सदा प्रेममा परेकी होइन, पहिले गइसकी हो। नियतिले उत्ताउलिँदै प्रश्नको ठुङ्गाइदिई, कहिलेदेखि, कोसँग त, कसरी? बाँकी साथीका आँखा जवाफका भोका थिए। सार्थक केसी उनीहरूको प्रश्नको भोक मेटाउन सदाले जम्मा दुई शब्द खर्ची। आवाजले लचक त लागेका थिएन। केटीहरू एकछिनसम्म एकले अर्कालाई हेरे, आँखा आँखाले मुखामुख गरे अनि सदालाई रहस्य र प्रश्नको हेराइले निमोट्न थाले। सदाले असहज महसुस गरे पनि यसरी पनि हेर्नु पर्दैन, प्रेममा छु भन्या प्रेग्नेन्ट छु भन्या होइन। सदाका उसका साथीहरूको विश्वास थियो अरू सबै विषयमा ठुलो अभिरुचि भए तापनि सदालाई प्रेम सप्रेममा कुनै रुचि छैन। जब जब केटाहरू बीचमा उनीहरूका क्लासका केटाहरूको बारेमा कुरा हुन्थ्यो तब सदा सधैँ बेवास्ता गर्थे। त्यसैले उनीहरूको विश्वास थियो सदाको हृदय मरुभूमि हो, जहाँ प्रेम जस्तो हरियाली तत्त्वको लागि कुनै स्थान छैन। दुई चार पटकको केटकारपछि केटाहरूले सदालाई जिस्काए। यसरी जिस्काइदिँदा सदाले उनीहरू समक्ष रोमाञ्च प्रतिवाद गरिरही। भित्रभित्रै अझै जिस्काइदिउन् जस्तो उसलाई लागिरह्यो। यसअघि सदालाई थाहा थिएन मान्छेको बोलीले मात्र पनि यति विघ्न कुतकुताउँछ भनेर। अनि भरोसाले चाउमिनका तान्द्रालाई एकै प्रयासमा सुलुत्त मुखभित्र हुलेर चबाउँदै भने, कति क्युट छ सार्थक, मेरो घरतिरको साथीको पनि साथी हो, म चिन्छु, जाउला खेलो उसको घर पनि, मलाई पनि क्युट लाग्छ, कस्तो मिठो मुस्कान। अदितले सार्थकको मुस्कानले तारिफ गर्दै मुस्कुराउँदै गरी। नियतिले पकौडामा भएको खुर्सानी टोकेछ क्यार, पानीको बोतल आफूतिर तान्दै साई साई सुई सुई गर्दै सोधी। केटीहरूले यसअघि सायदै यतिको अभिरुचिका साथ कसैको प्रेमको किस्ता सुन्न चाहेको हुँदा हुन्। अहिलेसम्म त एकतर्फी प्रेम हो। सबैको अनुहारमा चुलिएको व्यग्रताको ढिस्को सदाको यो जवाबले एकाएक धासिएको थियो। बोलचाल पनि भएको छैन। नियति पकौडाभन्दा प्रश्नको औडामा लोभिएकी थिए। क्यान्टिनको ढोकाबाट एक हुल केटाहरू छिरे।
छैन। सदाले क्यान्टिनको ढोकातिर आँखा लैजाँदै उत्तरको छेस्किनी खोलिदिए। एउटै क्लास हो, हतार किन गर्नुपर्छ र? क्लास एउटै हो, तर यहाँ केटाहरू अरू पनि छन् अनि केटाहरूसँग यताउता डुलिरहने मन पनि हुन्छ। भरोसाले घुटुक्क पानी निल्दै भने। तर सदाले त्यो कुरालाई खासै महत्त्व दिइन। महत्त्व उसले सार्थकलाई दिए। महत्त्व उसले आफूले मनभित्रबाट सार्थकलाई गरेको चोखो प्रेमलाई मात्र दिए। सदाले इतारको हात समाइन्, बरु धैर्यको धड्कन सुनेर बसिरही, पर्खाइको सुखद प्यासमा तडपिरही। मनमा थुनेर प्रेम गर्दा पनि ऊ आफैलाई फुक्का महसुस गरिरही। वैशाखका गर्मिला दिनहरू अघिल्लो दिन परेको पानीमा आकाश पनि नुहाएर निलाम्बै देखिन्थ्यो। त्रिचन्द्र कलेजको पार्किङ लटको भुइँभरि जाकारकाण्डाका फुलहरू छरिए कार्पेट सरी बिछाइ झैँ थिए। क्लास छुटेपछि सदा पार्किङ गरिरहेको आफ्नो स्कुटीतिर बढिरहेकी थिए। पछाडि कालो रङको झोला भिरेकी, सेतो जिन्स र निलो टप्स कन्स्ट्रक्ट पहिरन। सदाको पहिरन हेर्दा सेतो बादलसहितको एक टुक्रा आकाश भुइँमा झरे जस्तो थियो। झुप्पाका झुप्पा विद्यार्थी सदाको पछाडिबाट आउँदै गेटबाट बाहिरिँदै थिए। स्कुटी पार्किङ गरिरहेको ठाउँ गेटभन्दा विपरीत रानीपोखरीको साइडतिर थियो। सदा अगाडि बढ्दै गर्दा कसैले आफू पछ्याइरहेको महसुस गरिरहेकी थिए। केही बेरसम्म वास्ता गरिरहन्। धेरै विद्यार्थी हिँडिरहेकोले वास्ता गर्ने कुरा पनि थिएन। तर एउटा मसिनो आहटले आफ्ना कानका जालीलाई कोट्याएपछि सदाले पाइला रोकेर पछाडतिर फर्की। जे देखी त्यो देखेर सदाको नौनाडी गले। हाँस्न खोजी हाँसो ओठसम्म उक्लिन मानेन। अस्थिरताको आडमा आँखा आत्तिएर अन्धधुन्दा झिम्किरहे। सदाको अघिल्तिर उभिएको थियो सार्थक। सार्थक उसलाई ऊ सपनाहरूमा मात्र देख्थे, मिठो कल्पनाहरूमा मात्र समेट्थे, परबाट हेरेर तृप्ति हुन्थे। उसलाई सार्थकको उपस्थिति ज्याकारकाण्ड झैँ सुन्दर लागेको थियो। सार्थक खैरो कटन प्यान्ट र सेतो सर्टमा थियो। उसका अनुहार र आँखा दुवै हँसिले देखिएका थिए। ठुलो र बोल्ड अक्षरमा सदाका मनभित्र प्रश्न कोरिएका थिए, किन आयो सार्थक यसरी उसको सामुन्ने? सार्थकले आफ्नो फुलिरहेको सास सामान्य भइ नसक्दै भन्यो, हेलो, हाई। सदाले आफ्नो मुहारमा छाएको चकचके खुसीको सम्भावित उपद्रवले सतायो। हत्तपत्त त्यसको कान निमुट्दै मनको कोठाभित्र लगेर उसलाई थुनिदिए र सामान्य हुँदै भने, मलाई चिन्छौ? सार्थकले एउटा लामो सास फाल्यो र सोध्यो। यसअघि उनीहरू कहिले बोलेका थिएनन्। सदाले चिन्छु कसरी नभनोस्, तर उसको क्लासमा पढ्ने 30 जनामध्ये एक थियो ऊ। त्यहाँमाथि करिब एक महिनादेखि मनमा उसलाई मात्र राखेर हिँडेकी थिए। चिन्दैन पनि कसरी भन्नुहोस्, सिधै परिचय दिएको भए भइहाल्यो नि बरु। एकछिन सोचविचार गरेर यति मात्र भनी, हँ। यतिका दिनसम्म मनको भित्तोमा तस्बिर झैँ टाँगिएको मान्छे खुत्रुक्क उर्लेर टुप्लुक्क देखा परेको थियो। तैपनि सदालाई उत्ताउलिन मन लागेन। खिर्सेको अनुहारमा बनावटी हाँसो ल्याएर सार्थकले दाहिने हात तेसार्दै भन्यो, म सार्थक, सार्थक केसी। सार्थकको मुन्टो रानीपोखरीतिर फर्किएको थियो। सदाको घण्टाघरतिर एउटा अलौकिक कुतूहलले सदालाई मिठोसित कुतकुताउन सुरु गरिसकेको थियो। सार्थकका भक्का जस्तै पुक्का गाला, गाढा खैरो ओठ, हृष्टपुष्ट शरीर, ठाडो कपाल अनि चुम्बकीय मुस्कान सदालाई हुरुक्क बनाउन यथेष्ट थियो। दाहिने हात अघि बढाउँदै सदाले भनी, म सदा, सदा छेत्री। केही बेर अघिको सदाभित्रको नर्भसनेसलाई कुतूहलले पुर्लुक्कै ढालिसकेको थियो। एउटै क्लास भए पनि कस्तो चिन्जानै नभएको है। सार्थक डिच्चा हाँस्यो र कपाल कनाउँदै भन्यो। एकजना केटो सदाको छेउैको एफजेड मोटरसाइकल स्टार्ट गरेर गइसकेको थियो। एउटै अनुहार भए पनि देब्रे आँखाले दाहिने आँखालाई देख्दैन नि, न आफ्नै अनुहारमा भएको आँखा आफैले देख्न सकिन्छ। हाँसोको मोहनी गर्दै सदाले संवादको कारोबारलाई चुस्त बनाई। म कुन आँखा? सदाको जवाफलाई पछ्याउँदै सार्थकले सोध्यो। दाहिने कि देब्रे, जुनसुकै भए पनि हेर्नमा केही फरक पर्छ र? भनिसकेर सार्थकलाई व्यवस्था गर्दै दुई पाइला अघि बढी। सार्थकले भन्यो, नपर्ला, पर्छ नि। जिन्सको देब्रे खल्तीबाट स्कुटीको चाबी निकाल्दै भनी, दायाँ आँखा बन्द गर, बायाँतिर बढी देख्छौ। बायाँ बन्द गर, दायाँतिर बढी देख्छौ। कुरा पनि कहाँबाट कहाँ पुग्ने है? के भन्न खोज्दै थिए? तिमी भन्दै थियौ एउटै क्लास भएर पनि कस्तो चिन्जान नभएको भनेर। स्कुटरमाथि झरेका ज्याकारकाण्डका फुलहरूलाई हातले पन्चाएर भने, हो त, मलाई थाहा छैन उसको अर्को जवाब के दिउँ। फुल सबै पन्चाइसकेर सदाले डिक्की खोल्ने ठाउँमा चाबी घुसाएर भनी, तर हर चिजको समय हुँदो हो, जस्तो यो चिन्जान आज हुनु रहेछ।
ठिक, सार्थकले सहमतिको रङमा कुची चोबेर माहौल रङ्गाउन खोज्यो। जस्तो तिमीलाई पहिलो पटक त्यो कुनै एउटा दिनमा देख्नु रहेछ, यस्तो तिमीले मलाई देखेको दिन मैले चाहिँ नदेख्नु रहेछ। सार्थकले रङ्गाउन खोजेको माहौललाई सदा इन्द्रेणी मुस्कानले फिक्का बनाइदिन्छे। हो, हर चिजको समय हुन्छ सदा। जस्तो कुनै दिन तिमी र म कफी खान भेट्नेछौँ, जस्तो तिम्रो त्यस किसिमको प्रस्तावलाई मैले नाइ भन्नुपर्ने समय हुनेछ, जस्तो नाइ भन्दा भन्दै मान्नुपर्ने समय पनि हुनेछ। सार्थकको ओठको मुस्कान नेपाली कागजमा माउन्टेन पेनको मसी फिजाए झैँ फिजिन्छ। जस्तो भ्रमहरू तोडिने पनि कुनै एउटा समय हुनेछ। दुवैजना मुसुमुसु हाँसिरहेका थिए। मलाई एउटा ठेगाना दिन्छौ? सार्थकले उसको स्कुटीको ह्यान्डल समाते भन्यो। सदा स्कुटीमा अडेस लागेर उभिरहेकी थिए। कहाँको? दुवै हात बाँधेर सोधी। यस्तो हाजिर जवाब कहाँ सिक्यौ? त्यहीँको, भोलि नै भर्ना हुन्छु। बच्चाले दुध खान कुन इन्स्टिच्युटमा सिक्छ र? आमाको छाती पनि एउटा विश्वविद्यालय नै हो। बडो दार्शनिक कुरा भने चाहिँ सार्थक आफैमा कुर्कियो। आफ्नै अनुभवको युनिभर्सिटीमा जिन्दगी नाउँको विषय पढिराख्नु, एक दिन पास हुनेछौ। अहिलेसम्म के गरिरहेछु भन्ठान्छौ? के त्यो तिमीलाई थाहा छैन? यो प्रश्न हो कि प्रतिक्रिया? जे ठान्दा तिमीलाई अप्ठ्यारोमा परेको महसुस हुन्न। मलाई सजिलो पार्ने हो भने एउटा गुण लगाऊ। म त बैगुनी छु, तैपनि भन। उसो भए मर्न तयार हौ। बैगुनीलाई गुणले मारेर सिद्ध्याउने मेरो बानी छ। Not back. सदाले सार्थकमा तारिफमा आवाज नआउने गरी ताली पिटेको स्वाङ गरी। उनीहरूबीच हाजिर जवाब यसरी भइरहेको थियो, मानव कुनै जुवाडेले तासका पत्तीहरू बाँडिरहोस्। यति छिटो छिटो एउटा पत्ती झर्न नपाउँदै अर्को झरिहाल्थ्यो। तिम्रो फोन नम्बर देऊ न, आँट गरेर भनिहाल्यो सार्थकले। भनेको त थिएँ बैगुनी छु भनेर। सदाले नखरा पारी। कति छिटो यति बोल्नु त बढी भयो जस्तो लागिरहेछ। फोन नम्बर धेरै परको कुरा। यति भनिसकेर उसले स्कुटीको डिक्की खोलेर हेलमेट झिकेर लगाई अनि चाबी स्कुटरको स्टार्ट बटनमा खुसाई र सिटमा बसी। अनि कफी खान जाउँ भने चाहिँ त्यो कति परेको कुरा हो। त्यो त झन् फोन नम्बरभन्दा 2-4 स्टेसन नै परेको कुरा हो। स्कुटी स्टार्ट भयो। कति पर? सार्थकले सोध्यो। मुगलिङ जति कि नारायणघाट जति? सदाले मनभित्र सचल्किएको खुसीलाई एउटा तिखो हाँसोमा पोखी। हाँस्दा उसका बरफका ढिका जस्ता ओठ खोलेर सेतो टिलिक्क दाँत देखिए। स्टार्ट भइसकेको स्कुटरको एक्सेलेटर सदाले बिस्तारै बटारी। स्कुटर देब्रेतिर घुमेर अलिकति अगाडि बढ्यो र उसले दुवै ब्रेकलाई आफ्नो औँलाहरूले च्याप्प पारी। स्कुटर रोकियो। विश्राम गर्न नमानेको हाँसोसहित सार्थकतिर टाउको घुमाउँदै भने, महेन्द्रजी, महेन्द्रनगर जति पर। सदाको रातो स्कुटी भुइँमा झरेका निला ज्याकार काण्डालाई कुल्चिँदै कलेजको हरियो गेटबाट बाहिरिएर कालो सडक हुँदै दाहिनेतिर मोडिएर अलप भयो। पारी ठुलो घण्टाघर ठिङ्ग उभिएको थियो। वारी सार्थक केसी त्यही घण्टाघरको बोनसाई झैँ देखिन्थ्यो। आजको श्रृङ्खलाको फरक कथामा कथा वाचन यति नै। बाँकी रहेको अंश अर्को श्रृङ्खलामा वाचन गर्नेछौँ। अहिले भने बिदा लिन्छौँ। हस्त नमस्कार। असल साथी रेडियो सुन्दै गर्नुहोस्।